माओवादी पार्टीले समीक्षा गर्ने एउटा विषय माओवादी पार्टीको आन्तरिक जीवनको लागि आफ्नो ठाउँमा छ। यो प्रसङ्ग अलिक फरक प्रसङ्ग हो। यो पार्टीहरू कुनै नेता विशेषको निजी विचारको कुरा मात्र पनि होइन। यो देशको समग्र अवस्थालाई कसरी हेर्ने, कसरी अगाडि बढ्ने कुरा हो। अहिले जे नयाँ समीकरणको कुरा आइराखेको छ यसलाई धोकाप्रति धोकाको अर्थमा दोहोरी गर्नुको पनि धेरै अर्थ छैन। यो सोचको कुरा हो, यो दृष्टिकोणको कुरा हो। यो नयाँ गठबन्धन निर्माणको आधार चाहिँ संविधानको तोडफोड गर्ने, संविधानलाई तोडमरोड गर्ने कुरा उहाँहरूले नै सार्वजनिक गरिसक्नु भएको छ। बरु अब प्रश्न संविधानको रक्षा गर्ने, संविधानलाई तोड्ने, अब मुलुकलाई उहाँहरूले ध्रुवीकरणको दिशातिर लैजान खोजिराख्नु भएको छ। अब यो अवस्थामा निश्चय नै माओवादीले अझ गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने कुरा छ।
यो छ नि, मैले जोड्न खोजेको थिएँ हजुरको पार्टी के स्पेसल पार्टीको
पार्टीको कुरा छोडिदिनुहोस्, अहिले देशको कुरा गरौँ। पार्टीको कहाँ कति भन्ने कुरा यो सेकेन्डरी कुरा, प्रश्न देशको हो। र अहिले प्रश्न मुलुकलाई आर्थिक सामाजिक रूपान्तरणको बाटोमा अगाडि बढाउने र मुलुकलाई आर्थिक मुख्य प्राथमिकता देशको आर्थिक सामाजिक रूपान्तरणलाई बनाउने कि फेरि संविधानलाई समीक्षा गर्ने नाममा फेरि राजनीतिक एजेन्डाकै वरिपरि मुलुकलाई चाहिँ घुमाउने प्रश्न आजको यो हो। पार्टीको कुरा को कहाँ हुन्छ, कहिले पार्टी सरकारमा हुन्छ, कहिले पार्टी प्रतिपक्षमा हुन्छ, यो ठुलो कुरै होइन। पार्टीको कुरै छोडिदिनुहोस् भने मैले यो पार्टीको कुरा गरिरहेको छैन नि।
हजुर
पार्टीको कति बेला सरकारमा हुन्छ, को प्रतिपक्षमा हुन्छ, यो कसले कसलाई धोका दिन्छ, यो कुरै छोडिदिनुहोस्।
भने
यिनी सहायक कुरा हुन्। मूल प्रश्न आजको मुलुकको प्राथमिकता कसलाई बनाउने, के कुरालाई प्राथमिकता बनाउने भन्ने प्रश्न हो। अब अहिले संसदमा दुई ठुला भनिएका दलहरूले अब संविधानलाई दोष देखिराख्नुभयो र संविधानमा उहाँहरूले दोष देखिराख्नु भएको छ र संविधानमा सुधार गर्नुपर्ने कुरा गरिराख्नु भएको छ र यो कुरा छिपेको छैन कि संविधानलाई संशोधन गर्ने कुरामा उहाँहरू जनताको अधिकारलाई सीमित गर्ने बाटोमा हिँड्न खोजिराख्नु भएको छ। जनताको अधिकारलाई सीमित गरेर नै मुलुक बन्छ भन्ने उहाँहरूको दृष्टिकोण भयो। जनतालाई अझ बढी अधिकार सम्पन्न बनाएर मुलुक बन्छ भन्ने यो माओवादी दृष्टिकोण हो। यो दुईटा दृष्टिकोणको बिचको यो अन्तर हो। यसलाई यो रूपमा हेरेर यसको निरूपण गर्न सकियो भने मुलुक ठिक बाटोतिर जान्छ। अब को पार्टी सरकारमा, को पार्टी नयाँ संविधान निर्माण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक, प्रमुख संवाहक माओवादी हो।
अब तपाईँहरूको।
त्यसकारण माओवादीले संविधानको रक्षा को निम्ति दृढतापूर्वक खडा हुन्छ। माओवादी पार्टीले अहिले राजनीतिको संविधानलाई दोष दिने होइन, अहिले राजनीति र संवैधानिक व्यवस्थाको सुधारको कुरालाई प्राथमिकतामा राख्ने होइन, मुलुकको आर्थिक सामाजिक रूपान्तरणको एजेन्डालाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने माओवादीको दृष्टिकोण हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।